गुरु, वास्तवमा मुक्ति भनेको के हो गुरु? विचारविहीन इच्छाविहीन अवस्था भनेर भन्नुहुन्छ, यसको लागि कर्ममा डुब्ने बिना विचार भन्नुहुन्छ। गौर गर्दा बुद्धको शिष्य आनन्दले सबै याद विचार गर्दै याद गरे, तर जे हो त्यही त याद नहुनु पर्ने। यसरी हेर्दा उनले विचार नगरी सुनेको देखिन्छ र बुद्धलाई सुनिराख्दा उनी दुखी पनि थिएन। यो मुक्ति थिएन गुरुदेव भनेर सोध्नुहुन्छ। पहिलो प्रश्न।
डेफिनेटली विचार नगरिकन सुनिराख्दा मुक्ति त हो। फेरि विचार चाहिँ गर्न थाल्यो भने बन्धनमा आउँछ।
La ema kodisho.
त्यसकारण कसैलाई सुनिरहँदा एकाग्र भएर सुनिरहनु पनि त्यो बेला त मुक्ति हुने। वैज्ञानिकहरूले कुनै एक्सपेरिमेन्ट गरिरहँदा यति एकाग्रित हुन्छ कि उनीहरूलाई टाइम गएको थाहा हुँदैन, दिनरात गएको थाहा हुँदैन। हो, त्यो अवस्थामा त दुःखबाट मुक्त भएर त उनीहरूले भोक थाहा हुँदैन, दिनरात थाहा हुँदैन, त्यो त मुक्ति दशा नै हो। तर त्यसपछि फेरि चाहिँ विचारमा आइसकेपछि अनि त्यो विचारले उनीहरूलाई दुखी बनाइदिन्छ। हामीलाई पनि हुने हो त्यही, आनन्दको पनि त्यही कुरा हो। बुद्धलाई सुनिरहँदा आनन्दित भए, ध्यान लागे जस्तो भयो, तर नसुन्दाखेरि त फेरि चाहिँ विचार चाहिँ भूत भविष्यमा चलिरहन्छ, जसको कारण उनी मुक्त कहलिए। यसरी बुझ्नु पर्यो। अनि के अरू के छ हेर्नुहोस् त।
तलतिर बुद्धको महापरिनिर्वाणपछि मात्र मुक्त भएको भए मुक्तिपछि जुन बुद्ध वचन सुनाए त्यतिखेर उनी मुक्त हो कि होइन गुरुदेव? वचन सुनाउन पनि बिना सोचेर त पक्कै हुँदैन होला। विचार सुनाउँदा चाहिँ मुक्त होइन भने केही समयको मुक्त त हामी सबै साधक साधिका पनि ध्यान गर्दा र प्रवचन सुन्दा मुक्त नै हो भनेर हजुरले नै भन्नुहुन्छ गुरुदेव। वास्तविक मुक्ति एकचोटि हुनुपर्ने हो कि एकचोटि भएपछि सधैँलाई पुग्ने हो गुरुदेव भनेर लेख्नुहुन्छ।
यो मुक्तिको कुरा यसरी सोधिरह्यो भने उल्झिने भए के हुन्छ र, किनकि यही शब्द बाधा हो। बुझ्नुपर्ने यसमा मैले हजुरलाई जवाफ दिनुपर्ने एउटै कुरा छ। आनन्दले पछि साङ्गायनमा जुन धारा प्रवाह कुरा बुद्धका वचन सुनाइरहँदा अब हजुरले कहाँ कन्फ्युज हुनुभयो भने त्यो विचार ल्याउन साथ मुक्त नहुने होइन। विचार एक एक विचारलाई बोधपूर्वक भन्न सक्यो भने त्यो मुक्ति दशा भनेको विचार नआउनु भनेर बुझ्ने होइन नि। मुक्ति दशा भनेको विचार आउँदा पनि एक एक विचारप्रति बोध हुनु मुक्ति हो क्या। मुक्ति भनेको विचार आउनु र नआउनुसँग खासै सम्बन्ध राख्दैन। मुक्ति दशा भनेको होससँग सम्बन्धित कुरा हो। नत्र त यो बेहोस हुने मान्छे पनि त मुक्त भयो। एनेस्थेसियाले बेहोस भइरहेको हुन्छ नि, त्यो अवस्थामा पनि मुक्त भयो, त्यसलाई मुक्ति भनिँदैन। मुक्ति भनेको होसको कुरा हो, बोधको कुरा हो। मैले धारा प्रवाह कुरा गरिरहँदा त विचार त गर्नु पर्यो, त्यो विचार गर्नु बन्धन होइन नि त, त्यहाँ त बोधपूर्वक गरिरहेको हुन्छ। त्यसकारण बोधपूर्वक जे गरिन्छ त्यो मुक्ति हो। अनि बेहोसमा जे गरिन्छ त्यो बन्धन, चाहे बेहोसमा गरेका प्रेम किन नहोस् त्यो बन्धन बन्छ, अनि बोधमा गरेका हत्या किन नहोस् त्यो मुक्ति हुन्छ। र यो अलि एक्सट्रिम कुरा भयो। यो कुरा बुझ्नलाई महाभारतमा कृष्णको प्रसङ्ग लिनुपर्छ। भगवान कृष्णले अर्जुनलाई म हत्या गर्दिनँ, हिंसा गर्दिनँ, युद्ध गर्दिनँ भनेर लागेको अर्जुनलाई हिंसा गर्नतिर त गीताको सारा सार नै त हिंसा गराउनु थियो नि त्यहाँ। त्यो भनेको के? कर्म गराउनु। त्यो भनेको के? कर्म भनेको राम्रो नराम्रो भन्ने हुँदैन। यदि कर्ममा हामीले गरेको कर्ममा इच्छा जोडियो भने त्यो प्रेम कर्म पनि नराम्रो हुन्छ। तर इच्छा झिकेर बोधपूर्वक गर्ने हो भने त्यो हिंसा कर्म पनि राम्रो हुन्छ। आध्यात्मिक कुराको शिखर भनेको हो यो तल्लो लेभलका जुन अध्यात्ममा हामीले सुन्छौँ, नैतिक शिक्षाहरू सुन्छौँ, त्योभन्दा धेरै माथिको कुरा हुन्छ। त्यसकारण सम्पूर्ण गीताको सार नै के त भन्नाले कर्मयोग। कर्मयोग भनेको के हो? कर्म गर तर इच्छा नगर, फलको आशा नगर। त्यसकारण फलको आशा नगरी गर्ने सबै कर्म त्यसले तपाईँलाई मुक्ति दिन्छ। फलसहित गर्ने सकारात्मक कर्मै पनि, जसरी हामीले बच्चाहरूलाई हुर्काउँछौँ, यो त एकदम सकारात्मक कुरा गरेको नि आमा बाबाले, तर बच्चाहरूप्रति आसक्ति सहित फलको इच्छा सहित हुर्काएकै कारणले गर्दा अनि आमा बाबा त्यो प्रेमको कारण सबभन्दा बढी पीडित हुन्छ। त्यसकारण सवाल होसको हो, सवाल इच्छाको हो। बिना इच्छा र होस सहित जे गरिन्छ मुक्ति दशा। अनि मुक्ति बार बार हुने कि एकपल्ट हुने भन्ने कुरामा मुक्तिको लेभल हुन्छ। सविकल्प समाधि, निर्विकल्प समाधि, त्यस्तै चाहिँ श्रोतापन्न अनि सकृदागामी, अनागामी र अरहत, चारवटा लेभल। त्यसैले त्यो मुक्तिको पनि लेभल चाहिँ हुन्छ।
बढ्नेछ।
समय